आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसँग मैले छोटो भिडियो बनाउन गइरहेको छु र कस्तो लाग्छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अन्तदेखि कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला है भन्ने म भन्न चाहन्छु। र यो देशमा आदिवासी र जनजाति भन्ने जुन शब्दहरू छ, यो शब्दले चाहिँ अलिकति नकारात्मकै प्रभाव पारिरहेको छ। किनकि आदिवासी भनेको चाहिँ तपाईँको आदिमकालमा कुनै देशदेखि अरू देशदेखि नै घुम्दै फिर्दै आएर हाम्रो देश नेपालभित्र छिरेर बस्नेलाई चाहिँ आदिवासी भनिन्छ। र अनि हाम्रो मित्रजनहरूले कतिले आदिवासी स्वीकार्नु भएको छ, तर अनि म भन्छु यो हामी आदिवासी होइन, हामी यही देशको धरतीपुत्र भूमिपुत्र हौँ, यहीँको हामी मूलवासी हौँ। त्यसले गर्दाखेरि तपाईँहरूले जसले आदिवासी स्वीकार्नु भएको छ तपाईँहरूको के अरे चेतना अलिकति फिर्काउनु होला र सोच्नु होला कि तपाईँहरू यही देशको भूमिपुत्र मूलवासी हो। र आदिवासी भन्नुहुन्छ भने भन्नुहोस्, तपाईँहरू कुनै देशदेखि घुमेर आएर कुन देशदेखि आएको म त्यो देशको नाम लिनु होला, म फल्ना देशदेखि आएर यो नेपालमा बसोबास गरेको भन्दा नि भयो, त्यो मैले माने, हामीले मान्छौँ होइन। र दोस्रो कुरो जनजाति भनेको चाहिँ कमारा, जसले अरूको काम गरिदिने, खेताला गोठाला गर्छ त्यसलाई चाहिँ जनजाति भनिन्छ। जस्तै मेरो खेतबारीमा चाहिँ गएर तपाईँको चाहिँ आज अलिकति खन्नुपर्ने छ, जोत्नुपर्ने छ भने म जन लाउँछु भनिन्छ नि त, र त्यो जनलाई चाहिँ जनजाति भनेर यहाँ चाहिँ गरिन्छ। र अन्तदेखि अरूको काम गर्नेलाई चाहिँ जनजाति भनिन्छ। यो कुरो दुईवटा कुरो भयो। र मैले यहाँ के जोड्नु खोजिरहेको छु भने तपाईँको विशेष गरेर नागरिकता सम्बन्धी मैले कुरो जोड्नु गइरहेको छु। नागरिकता चाहिँ तपाईँको भनेको नेपाली नागरिक भनेको तपाईँ हाम्रो प्रमाण हो नि त होइन, यो त तपाईँलाई थाहा छ नि। नेपाली नागरिकता भनेको तपाईँ हाम्रो प्रमाण हो। यो प्रमाणले चाहिँ हामीलाई चाहिँ जहाँ गएर पनि, जहाँ भन्दा पनि नेपाल अधिराज्यभित्र चाहिँ गएर हामीले जागिर खाँदाखेरि पनि यो काम लाग्छ, तपाईँको जग्गा बेचबिखन गर्दा पनि काम लाग्छ, हरेक काममा यो नागरिकता काम हुन्छ नि त, यो प्रमाण हो होइन तपाईँ हाम्रो। यो कुरो तपाईँ हामीलाई थाहा छ। र यो नागरिकता कहाँ कहाँ काम लाग्छ भन्ने कुरो तपाईँलाई थाहा छ? थाहा छ होला कतिलाई, कतिलाई थाहा छैन। थाहा छैन भने कुरा बुझ्नुहोस् यसरी। यो नागरिकता तपाईँ विदेश जानुभयो भने, जानु लाग्नुभयो भने पासपोर्ट बनाउने बेलामा यो नागरिकताको आवश्यक हुन्छ, यो नागरिकता काम लाग्छ र यो नागरिकता मार्फतबाट तपाईँको के अरे पासपोर्ट बन्छ। पासपोर्ट बनाएर तपाईँ विदेश जानु पाउनुभयो एउटा। दोस्रोमा तपाईँले जग्गा लेनदेन गर्नुहुन्छ, किनबेच गर्नुहुन्छ भने यो नागरिकता चाहिन्छ र नागरिकताले तपाईँको जग्गा लेनदेन किनबेच हुन्छ नागरिकता मार्फत होइन, यो प्रमाणबाट हुन्छ। र अन्तदेखि अन्य कुरोहरू लेनदेनमा पनि यो नागरिकता काम हुन्छ। र नेपालभित्र तपाईँले जागिर खानुपर्ने भयो भने यो नागरिकता काम हुँदैन। किन हुँदैन यो नागरिकताको? यो नागरिकताको प्रमाणको आधारमा त देशमा जागिर खान पाउनुपर्ने हो नि त, तर नि यो नागरिकता काम हुँदैन। त्यतिखेर चाहिँ के को काम हुन्छ भन्नाले नेपालभित्र तपाईँ जागिर खानुहुन्छ भने, सरकारी जागिर खानुहुन्छ भने तपाईँ आदिवासी जनजाति फर्म भरेर अनि त्यो फर्मको कोठा भरेर चाहिँ तपाईँले चाहिँ मात्रै जागिर खान पाउनुहुन्छ। त्यतिखेर यो नागरिकताको काम हुँदैन। किन यो हो? तपाईँ आदिवासीको के अरे फर्म भरेर खाँदा तपाईँ अरूको देशदेखि आएर नेपाल देशमा जागिर खाएको देखियो, जनजातिको कोटा के अरे फर्म भरेर तपाईँले जागिर खानुभयो भने, नेपालमा जागिर खानुभयो भने तपाईँ कमारा जातिले यो नेपालभित्र जागिर खाँदैछ भन्ने एउटा प्रमाण हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोला, यो जागिर खाने बेलामा पनि होस पुर्याएर यो के कारणले यस्तो भइरहेछ सोधपुछ गरेर मात्रै तपाईँहरू जागिर खानु होला है भन्ने म भन्न चाहन्छु। र कतिपय तपाईँहरूले बुझ्नु भएको छ होइन, कतिपयले बुझ्नु भएको छैन। यो मैले बुझेको कुरा जस्तो देखेँ, जस्तो के अरे अरूले भनेको सुने, त्यो यस्तै कुरो मैले सम्प्रेषण गरेर तपाईँहरूसम्म पुर्याएको छु र तपाईँलाई सुनाएको छु। कस्तो लाग्छ मैले अघि भनिहालेँ, तपाईँहरूको विचार विमर्शहरू कमेन्टमा लेख्नुहोला भन्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस्त, धन्यवाद।